पाट पूर्जा सब खोल्यो। अनि त्यसपछि हाम्रो मिस्त्री दाई। Hey guys, welcome back to my channel, another video. It's me Binod. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु। अनि गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको लगभग 9 बजेर 30 मिनट गइसकेको छ। अनि म चाहिँ उता मामा घरमा थिएँ हिजो। सुरज मामाको त्यो के अरे गोर्खाको सबै काम सकेर चाहिँ हिजो मामा घरै बसेको थिएँ म। त्यहाँ चाहिँ किन बसेको भने बाबाको सामानहरू लिएर आउँथ्यो कि, त्यही भएर बसेको। अनि बिहानै आएको। अनि आमा के छ त बाबु? हँ, के छ तेरो हालखबर? यता हेर्न कुन्दै स्कुल किन गएको त? बिदा हो? हँ, के बिदा हो नि त आज? हँ, इच्छा दिवस हो क्या? हो, तेरो नाम के भन्दैन त फेरि? हँ, तँलाई चाहिँ त फोरीलाई चाहिँ आफ्टर लङ टाइम पछि यो चाहिँ घर आइसकेको छ है। अनि यता आइज बाबु, यहाँ आइज। के छ? जय नेपाल भन्दै, जय नेपाल भन्दैन, हेलो भन्न, हेलो भन्न, नमस्ते गर, नमस्ते भन्।
धोइदिनु छैन।
यही त नि बाल्ला खेल्न जाने, के के खेल्न जाने? कहाँ?
बाई गयो।
कहाँ सम्म त हेलो भन्नु त बोल्न सक्दैन एउटा यो। यसको चाहिँ भकल छ भाले, उता बोकेसरीलाई पनि भकल छ भाले, त्यही भएर नि ऊ नभए होला। अनि म चाहिँ अब बाइक बनाउन जानु लाग्यो, किनभने बाइकको क्लच प्लेट उडेछ कि, कस्तो टेन्सन भएको, बाइकको क्लच प्लेट उडेछ। अनि त्यही भएर तनाव भइरहेछ। अब म चाहिँ बाइक बनाउन जानु लाग्यो। अनि बाइक फेरि कहाँबाट त 1700 बनाउन जानुपर्छ कि, त्यही भएर तेरो त्यसै धुलो खेल्ने बाल्ला खेल्ने साथीहरू नि मात्र फेरि यो साथी हो? हँ?
होइन।
ल म निस्किनु पर्ला। खास यो बाइक चाहिँ यस्तो खतरा बाइक हो, यस्तो खतरा बाइक हो, यस्तो दामी बाइक हो यो। यो बाइक चाहिँ खास कुमार दाईको बाइक हो कि, अनि कुमार दाईले चढ्ने बाइक हो। तपाईँहरूले कतिपयलाई थाहा छैन होला, यो चाहिँ हाम्रो कुमार दाईको बाइक हो। कुमार दाईले अर्को बाइक किन्नु भयो नि त, त्यसपछि मैले चाहिँ यो चढेको थिएँ क्या। अनि जे होस् यस्तो बवाल पिकअप छ योमा। अनि बिचरा क्लच प्लेट गएर चाहिँ एकजना मान्छे तान्दा नि ढुवा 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 गर्ने कि उकालोमा। अनि पछि भतिजलाई गएर देखाएको, क्लच प्लेट गएको यसको बनाउनु पर्छ भन्नुभयो। अनि त्यही भएर अहिले चाहिँ लगौँ भनेर चाहिँ लग्नु लाग्यो। अनि कति ट्राफिकहरूले कराउनु हुन्छ कि ए बाइक यसरी नचला न यार, के अरे दुलो सुलो टाल, नम्बर प्लेट हाल भन्नुहुन्छ। तर यहीमा मजा छ कि यो चाहिँ यही यो के अरे यो जुन यो लुक छ नि यहीमा चलाउनु मजा छ कि। अब नम्बर प्लेट हालेर अनि यो पाल टालिदियो भने त झ्याउ लाग्छ नि त चलाउने, त्यही भएर। अनि त्यहाँदेखि त्यो डट बाइकहरू चला जस्तो फिल हुने, अनि छुट्टै मजा आउँछ। अनि हाम्रो यता गाउँको टोलीहरूले चाहिँ अलिकति गन्दगी गन्दगी काम गर्ने रहेछ, झ्याउ लाग्ने है। मैले खासै देखेको थिइनँ। फोहोर मैलाहरू सब यहीँ ल्याएर फाल्ने रहेछ। यस्तो बोल्ने यो सब बोल्ने हो नि त यिनीहरू त, यो कागजहरू यो प्लास्टिकहरू हो नि त। घरभन्दा यतापट्टि साइडमा अब अलिकति फोहोरहरू जम्मा गरेर आगो लगाइदियो त बोल्थ्यो नि भने कि, यहाँ ल्याएर फालेर यही गन्दगी यहीँ हो, घर बस्तीहरू यहीँ छ, कस्तो छ्या कति नरम नरम कामहरू गर्छ हौ ल्या, कस्तो झ्याउ लाग्ने। अनि टक्क लाएर पुल बन्दैछ हाम्रो, उता गोप्लिङ जाने यता याङकोट आउने, यहाँनिर चाहिँ पुल बन्दैछ। खास यहाँ रोकिएको भनेको यहाँ ट्रक आएको थियो कि, यो ट्रक आएको थियो, अनि त्यही भएर चाहिँ म नगएको, धुलो खान्छ भनेर नगएको। अनि यो बाटो मान्छे पनि हिँड्न सक्थेन कि, एकजना मान्छे पनि हिँड्न सक्थेन कि यो बाटो त्यस्तो के, एउटा खुट्टा चिप्लिने बित्तिकै तल खोलामा के, कति तिनजना मान्छे त यहीँ भिरभरि लडेर मर्नु भयो। पानी बनाउने यहाँ माथिको भिर हो त्यो, म एक दिन गएर देखाउँला तपाईँहरूलाई पानी सानी बनाउनु गएको बेलामा। अनि त्यतिखेर चाहिँ तिनजना भिरबारी खर काट्न जाँदा के गर्नु जाँदा मरिसक्नु भयो। ल अहिले यस्तो गाडी कुद्छ कि यस्तो भिरमा, कसैले सोचेकै थिएन कि त्यस्तो भइसक्यो कि अहिले, त्यति डेभलप कि। हेर्नु न यत्रो यत्रो गाडी चल्छ कि, मजै छुट्टै छ। ल ओके, पहिला यो बाइक लान्छु, त्यसपछि अनि हाम्रो सुजन मामा कहाँ हुनुहुन्छ, सुजन मामा पनि फोन गर्नु पऱ्यो। अनि टक्क लगाएर बाइक दिएर अनि सुजन मामासँग एकछिन काम छ, माथि चाहिँ बाइक बन्दैछ अनि यहाँ मामा घर आएको एकछिन, यहाँ टक्क लगाएर मामा घरमा काम हुँदै रहेछ। मामा कति आनन्द है।
तिमी कामै गरेखेरि के काम हुने भने?
त्यत्रो माटो कसले फालिदियो बिहानभरि? मामा
तिमी कामै गरेर
बिहानभरि काम गरेर आएँ म। ल ल ठिकै छ। जहिले
तिमी काम गरे बिहान मैले त्यत्रो त्यही गरेँ।
के गर्नु पर्यो तपाईँले यति चाहिँ अब गाह्रो लाउनु नि?
बाँकी भएछ ऊ त्यहाँ अलिकति।
कहाँ?
ऊ त्यहाँ गहिरो भएछ के गहिरो।
यसो ठोकिदिनु न।
मजाले अब काम गरेर देखाउनु पऱ्यो नि त्यहाँ।
अँ, काम गरेर देखाऊँ भने कि फेरि मामाले उहुँ हुन्न, मेरो भान्जालाई म काम लाउँदिनँ भन्नुहुन्छ। अब फेरि मामाको मन बुझ्छु नि म फेरि।
अब सामान
भान्जाले त काम गरेको फिटिक्कै देख्नै सक्नुहुन्न, मामा घर आएर त उहुँ भले सिङ्को उठाउनु दिनुहुन्न। अनि त्यही भएर मलाई मामा घरै पठाउनु मन लाग्छ कि। त्यही भएर एक दिन बिरा एक दिन बिरा आउनुपर्छ। अब चामल लिएर आउनु पर्ला। अँ,
खोइ खोइ ढुङ्गा फुटाउनु पऱ्यो क्या यहाँ।
कति लिएर आउनु चामल?
लिएर आउनु दुई चार माथि।
काका हेलो भनिदिनु न एकचोटि, भन्नु न।
स्वरै छैन।
अनि हेलो त भन्नु न।
हेलो।
ए, रक्सी धेरै नखानु भन्छु मान्ने होइन, गाह्रो छ। ऊ खुट्टा लाग्छ तपाईँको। ए टिकिरहनु भएको छ, आइ त भयो। ल यो गाह्रो साह्रो यो नाली साली बनाउनु भएको थियो नि त, अनि त्यसपछि पुरै भत्काएको थियो, यो यताउति गरेर टक्क म्यानेज गर्नु भएको छ। यो ठ्याक्क लाएर अनि उता बाइक बन्दैछ, सुजन मामाले भात खान इटिङ राइस। ठिक छ ठिक छ। ल खाना खान लाउनु भएको छ, अब खाना खाएर हामी फेरि त्यो ग्यारेजमै जान्छौँ। पाट पूर्जा सब खोल्यो। अनि त्यसपछि हाम्रो मिस्त्री दाई यसको मेन प्रब्लम भनिदिनु त आउनु,
मेन प्रब्लम भनेको त्यही हाउसिङ ढक भएर क्लच प्लेट घोटेछ।
भनिदिनु त मिस्त्री दाई।
यसको मेन समस्या यसमा छ, हाउसिङ ढक भएर क्लच प्लेट धेरै घोटेछ।
अँ
अनि यो बनाउने अनि त्यसपछि क्लच प्लेट हाल्ने अनि ओइल हाल्ने।
त्यसलाई समाउनु त,
सामान सामान ल ल।
त्यो यहाँ भ्लग बनाइरहेको त्यो ढङ्गा गरेर जाने।
अँ भनेको हेर्दै नहेरिकन गइदियो।
अनि त्यही हो,
त्यही हो, अब यति गरेपछि राम्रो हुन्छ, पिकअप पनि ठिक ठिकै आउँछ,
ठिक। ए ठिक ठिकै आउनु पऱ्यो, राम्रो आउनु पऱ्यो, ठिक होइन
राम्रो आउँछ नि, राम्रो आउँछ।
उड्न पर्यो होइन, उड्न पर्यो, उहिले हान्न पर्यो।
उड्नु पऱ्यो सररै।
अब बाइक भएपछि त
सुजन मामाले उडाउनु पऱ्यो।
अँ
बाइकै जस्तो चल्छ नि,
अब
सुजन मामाले
अब कहाँ उड्नु
यो बाइक बनाएर टक्क सुजन मामाले यहाँ केटी हाल्ने रे, खोज्ने रे, अनि एउटा खोज्ने रे बल्ल।
अझ त्यो कहाँ केटी हालेन, केटी होइन
होइन हाल्ने होइन, अब पाएसम्म त हालिन्छ, तर छैन नि त मामा।
छैन पिँढी।
के अब पीडित, भान्जा नि पीडित, मामा नि पीडित, चिया खान जाऊँ झ्याउला नि,
कुनै हेर्छ र चिया खान्छ म।
जाउँ न झ्याउला। ए ल ओके ठिक छ ल। अब यो चाहिँ लगभग एक डेढ घन्टामा बन्छ अहिले एकछिनमा उठ्छ।
अब उठ्छ मामाले उडाउँछ।
अनि त्यसपछि मामा भन्छ अहिले एकछिनमा दमौली जाने भने हो, टक्क लाएर गाडी चलाउनु पऱ्यो मामाको।
जानु पर्यो नि। आज राइड हान्नु पर्छ।
राइड हान्नु अफरोड फेरि छिर्दैन होला कि राइड हान्नु छिर्छ?
छिर्छ, उतापट्टि जाने हो कि ठुलो बाटोमा जाने हो कि?
कुन त्यो अस्ति गएको कसोमा, त्यो अस्ति गएको कसोमा
पहिला गएको थिएँ नि उता कि
पिकअप चलाउँदाखेरि पनि
पहिला गएको त गएको छैन म।
हो।
त्यसो भए अलिकति स्टिङमा बस्नु दिने है,
ओके,
डन
स्टिङमा मात्रै होइन, तिमीलाई म पुरा सब सब हो नि भनेर ज्यान हालिदिन्छ नि त्यो जाम गाडीको कुरा गर्दा ज्यान हालिदिन्छ नि तिमीलाई।
सिकाइदिन्छ ल। ल ठिक छ ल, ल thank you मामा। ल ल ल ल ल ल मिस्टर दाइ यो अलिक चाँडै बनाइदिनु पऱ्यो है।
ल ल हुन्छ हुन्छ।
दमौलीबाट भित्र छिरेपछि छुट्टै दुनियाँमा आस लाग्छ के। यो बजार एरिया छ नि, त्यो ठ्याक्कै बजार एरियाबाट यता लेफ्ट लागेपछि एउटा यसो एउटा गाउँ भन्ने ठाउँ आउँछ कि, बेलबास के के भन्छ कि। अनि यता चाहिँ यहाँनिर के सुजन मामाहरूको सामान ल्याउनु चाहिँ टक्क यहाँनिर आएको छौँ हामी चाहिँ। अनि यहाँ छिरेपछि चाहिँ त्यो बजार जस्तै लाग्दैन कि, यो हामी यहाँ खैरिनुभन्दा बाहिर आएको लाग्दैन।
बाहिर अर्कै ठाउँ अर्कै।
अँ छुट्टै छुट्टै के छुट्टै आउँछ कि, यस्तो कहाँ कहाँ जस्तो देखिन्छ कि। अनि यो बाटो चाहिँ कहाँ जान्छ थाहा छ तपाईँलाई?
यो उता के अरे भीमा साइड जोडिन्छ नि, के अरे घुमाउने होइन?
घुमाउने, यस घुमाउने चाहिँ नारायण घर जाने बाटोमा ठ्याक्क जोडिदिन्छ, तर टाढा चाहिँ टाढै पर्छ, पुरै अफरोड हो आमा।
घुमाउने जोडिन्छ
त्यो कुमार दाईसँग आधा बाटोसँग आएको थिएँ, यहाँबाट भेनाजुहरूसँग आधा बाटो म लगभग पुगिसकेको उता दामी तरिकाले।
यो बाटो।
अँ गएको नि म एकचोटि स्कुटरमा गएको। हामी चाहिँ अब मामा भन्छ यसो तोरीबारी हेर्दै घुम्दै होइन, के अन्त नि टक्क लगाएर काम छैन, चिसो चिसो रहेछ, आनन्द रहेछ यता चाहिँ यार। त्यो हेर्नु न, त्यो मान्छे नि हरियो हरियो छ कि, उता त पुरै सुकेर के भयो त्यो आगोको झिल्को छ्याट्ट पर्नुपर्छ, चट्ट चट्ट डढेलो लाग्छ जस्तो।
अनि मरिन्छ क्या,
किन चाँडै नै
सकिन्छ जस्तो छ।
त्यस्तो नहुनु न, किन आफूले आफूलाई कन्ट्रोल गर्नुपर्छ कि के हो र मामा तपाईँ यार, हिम्मत हार्ने हाल्दा मर्ला मान्छे त बाँचिरहेको छ।
आफूले आफूलाई एकदम
तर पल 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 मर्नुभन्दा एकैचोटि मरेकै राम्रो हुन त।
के गर्ने, यस्तै रहेछ।
फेरि भान्साले मर्नु मर भन्नु होला होइन फेरि।
भन्यो अब यति भएपछि ल है त, ल है त।
त्यसै परेन। त्यो गाडीको चाबीहरू कहाँ छ भनिदिनु, म लिएर जानु पऱ्यो नि त।
गाडीको चाबी म पछाडि ढालामा बस्छु होइन,
किनभने ढालोमा अगाडि भन्यो नि सुक्नु खानु
अगाडि सुतेर जाने।
हाम्रो लोबेट जस्तो जस्तो रमाइलो छ त।
ढुक्क। अनि
ल ओके, यसो के हो सिम कति अप्ठ्यारो सिमला के मामा पढ्नु त सुरुको आउँदै आएन।
सिमल सोरा केशरी टोपी
मैले त्यही भन्नु सिमल सर त भान्जाले पढ्न लगाइरहेको, तपाईँ त्यसै पढ्नु पनि झ्याउ लाग्ने।
हो, पढ्न त ट्यालेन्ट हो नि त तर के गर्नु, फेल हुन्छ र को त हो खाने।
अनि चटपट बन्छ क्या यहाँ? चटपट बन्छ क्या यहाँ? होइन बन्छ बन्दैन भन्ने कुरो सोधौँ न एकचोटि। चटपटे
हाम्रोमा
मा कसम
कति करोडको चटपटे, कति मिलियन,
50
कति मिलियन खर्च गरे यसमा जम्मा?
50 Not bad. बदम भएको कस्तो दामी हुन्थ्यो, बदम नै सकिएर रहेछ अरे।
म त बदाम हानेन नि के कस्तो हुनै लाग्छ।
के हो के गर्छ तपाईँ? ल ल
1700को तिमीमा सही गरिदिन्छु।
त्यो बरु भुजा तोडेर भुजा धेरै नहाल्नु, तर बदम चाहिँ ल ओके।
बदाम दिनु
अब एकछिन यहाँ बसेर यसो चटपट सटपट खाएर चाहिँ अनि फेरि फर्किनु पर्ला। Morning fam, good morning, it's a next day है। सबैजनालाई गुड मर्निङ, शुभ बिहानी। अनि चाहिँ बिहानीको साथमा म चाहिँ टक्क लाएर अहिले ड्राइभर सिटमा बसेर ड्राइभर म माइलो मोटर चढाउँदै भने जस्तो।
ड्राइभर म चाहिँ खलासी। ओ गुरुजी, जाम गुरु, जाम जाम। ओ ल के अरे दमौली पोखरा, दमौली पोखरा है।
आयो जोस खतरा। आमा ल। अनि म चाहिँ अहिले डबलबडीभित्र छिरेको, मामा र म ठ्याक्क। अनि मामाले चाहिँ मलाई गाडी दिनुभयो कि टक्क लगाएर पासमै छ होइन, अब जानुपर्ने हुन्छ अब बिस्तारै है।
ल ल अब ह्यान्ड ब्रेक।
अब के गर्ने होइन,
के छैन, पछि केही भयो भने गाडी चलाएर भने नि खानु पऱ्यो नि होइन, गाडी सिक्नु पऱ्यो होइन। ठिक छ, राम्रो चलाउँछौ यार, राम्रो।
सिक्नुपर्छ गाडी।
हाइलक्स पनि हाइलक्स नि मिठो दौडायो होइन।
हाइलाइट चाहिँ दौडा हामीलाई
हामी चाहिँ बाटो यस्तो छ है, सिङ्गल वे हो, तर पनि भान्जीले मिठो चलाइरहेछ, सिङ्गल वे हो।
जस के अरे मजा आउँछ यो
ओइ जोल्डिङ छ नि त।
बिस्तारै गरेको अब बढी नै भएको
ठिक छ ठिक छ, केही छैन।
होता है कभी कभी ऐसा। मलाई त कस्तो ड्राइभरै जस्तो देखायो मामा आज। त्यो नेगेटिभ नसोच्नु होला, तर हाम्रो कतिपय दाईहरू चाहिँ कस्तो हुन्छ भने टिप्पर चलाउने दाईहरू चाहिँ अलिकति मोटे होइन, पेट बाहिर निस्केको त्यो मासु भातले के सितिमिति चाहिँ त्यस्तो हुन्छ कि मान्छेहरू के।
ड्राइभर अलि है म ज्यान।
अनि त्यही भएर मलाई त्यस्तै देखायो कि भन्ने कि अब क्याब छड्केला नि त, त्यही भएर पेट निस्क्यो होला,
होइन। क्याबले पनि होइन।
धेरै फरक पार्छ नि त।
सही हो सही हो भान्जी।
त्यस्तो त देखाएको छैन होला नि।
ए कहाँ देख्ने भने भान्जीलाई त साउ जस्तो हो नि।
होइन त्यस्तो हो मान्छेहरू अब गर्न त्यो चाहिँ हटाइदिनु
काम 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 कुनै कुरा सानो ठुलो हुन्न होइन, रेस्पेक्ट रेस्पेक्ट सब काममा रेस्पेक्ट छ।
सानो ठुलो हुँदैन
जस आफूले निरन्तरता दिनु पर्यो होइन, जे कामलाई नै हामीले खुसी भएर गर्नुपर्छ। यत्तिको लिएर हिँड्न सक्ने भएपछि त सकियो नि भने, जोल्टिङ खाल्टा खुल्टी जोगाउन सक्नु पर्यो होइन, मेन त्यही हो।
हो। जस अब गाडी चाहिँ सिक्दैछु भनौँ न, अब लाइसेन्स निकालेर टक्क होइन।
ठिक छ, अलि उता भान्जा
अनि म पनि अब यसो
तिमी ढुक्क बस न, मामा हुन्जेल के गर्ने, मामा हुन्जेल के गर्ने, भान्जीको लागि त यार सबै कुरा मामाले उपलब्ध गराइहाल्छ नि। अलि उता खाल्टा खुल्टी बचाउन सिकिरहेछ। ठिक छ ठिक छ, केही छैन।
बिस्तारै अब सिक्नु पऱ्यो नि।
नाइस ट्राई है, नाइस ट्राई, राम्रो छ।
ल ओके, अहिले उता ठुलो फरक बाटोमा गएर भेटौँ ल।
अब भान्जाले एकछिन चलाउँछ होइन। यस्तो मिठो हाले खाल्टोमा, सही हो सही हो।
गाडी बचाउनु पर्यो नि, हाम्रो गरी खाने भाँडो यही हो नि त है। है त हामी पुल क्रस भयौँ। ल
धेरै टाढो रहेछ मामा।
कस्तो फिल भइरहेछ?
बवाल। हाम्रो चाहिँ मेन फोकस चाहिँ त्यो ऐना र यो ऐनामा गर्नुपर्ने छ है। पछाडिको भाग कहाँ पुगेन भनेर।
मेन
6 नम्बरमा हिँडिरहेको छु म।
6 नम्बरमा सही हो, सही हो। नाइस ट्राई है, भान्जाले ट्राई गर्दैछ, राम्रो छ, राम्रो छ। ल हामी चाहिँ रिसिङ गाउँपालिका है, रिसिङ गाउँपालिका छिर्यौँ है हामी। रिसिङ उतापट्टि, उतापट्टि है, यतापट्टि हामी जाने चाहिँ। काटा काटा पुरै काट न। सही सही सही। के हो एक हातले प्योर ड्राइभर जस्तो। ल यो हो नि त है।
होइन यस्तो अब सानोतिनो गाडीहरू चलाइरहन्छ, अब भइरहन्छ यस्तो कुराहरू।
एक हातले सही हो, सही हो, सही हो। बवाल भइरहेछ होइन। नाइस ट्राई।
दामी छ
अब नेक्स्टमा चाहिँ अब बवाल पिचमा दौड्नु पर्छ है नेक्स्टमा।
एकदम
भान्जाको लागि एकदम छ नि त,
ठिक छ, त्यो माहौल गर्नु
ढुक्क हो नि यार मेरो भान्जाको लागि त बोलेर सकिन्न कि, त्यत्तिको चाहिँ छ कि, ढुक्क हो नि।
यतिको भएपछि के चाहियो होइन।
अनि हामी चाहिँ अब आइपुग्न लाग्यौँ, टाढा छ कति 6 किलोमिटर जति चाहिँ भान्जाको राइड भयो आज, 6 किलोमिटर।
सो
अफ क्यामेरामा पनि राम्रो गरेँ जस।
तर अब यस्तो रहेछ, जे होस् स्टेरिङमा बसेपछि चाहिँ आफै कन्फिडेन्ट आउने के लिएर जानु।
हो कन्फिडेन्स चाहिँ यत्तिको कन्फिडेन्स हुनुपर्छ के, त्यो डराउने होइन, होइन सुन, डराउनु हुन्न आफूले, आफू डराउने होइन, आफू चाहिँ हिम्मत लिनुपर्छ के आफू।
कहाँ यत्रो गाडी लिएर हिँड्नु त कहाँ है,
अब होइन म गर्छु भनेपछि त्यो काम गर्न सकिन्छ के जस।
हाइलक्स मैले एकै सडा चलायो चलाउँछु।
अनि।
घर आएर चिपिचल्लै भएर कपालमा तेल लाग्यो के, कपाल अचम्मै झर्ने भन्दा पनि अब पातलो पातलो भएको, एकताका बेसरी तोरी तेल लगाएको थिएँ, बल्ल बुर्र जस्तो भएको थियो, फेरि लाउनु छोडेको आएन कि, फेरि अलिअलि तोरीको तेलहरू थियो। अनि हाम्रो चाहिँ सिक्किमे धेरै जसो यस्तो हुन्छ कि स्टक हुन्छ कि, त्यही भएर। अनि अलिकति
जर्किन भरि देखान
सक्यो त के गर्ने नि, तोरी छैन भने सक्यो
छ तोरी त त्यो तोरी होइन, बोर्काउली हो, कुटेर राखेको किन्न जाने भनेको।
जम्मा त पिनो जम्ने एक दिन जम्ला
अझै लिएर जाने अनि लिएर आइज गरेर सुकाएर राखेको छु।
हुन्छ। ल ल ओके, आजको अब यसो तेल सेल लाएर बसेको, कपाल सपाल अब नुहाउनु पर्ने हुन्छ टक्क लाएर। अनि आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नु होला।
पूजा गरेर लानु भएको कस्तो कालो भएको सानीमासी कपाल कस्तो फेरि बढ्यो कि आमा हो,
बाइक पनि रेडी भइसक्यो, माथि छ बाइक चाहिँ खत्रै बनाएको छ अहिले त, ए बवाल कुद्छ कसम है त। ल आजको लागि बिदा लिन्छु, Bye bye guys.
हाम्रो बढ्यो।